हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। मेरो पाण्डा वाइटी च्यानलमा स्वागत छ हजुरहरूलाई र हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म उपस्थिति भइसकेको छु। म अहिले चाहिँ मेरो जन्मथलो गाउँतिर छु, पहाडतिर। र आज चाहिँ म हाम्रो बारीमा मकै छर्ने काम भइरहेको छ, त्यही देखाउने प्रयास गरिरहेको छु। हजुरहरूले राम्रो मानिदिनुहुन्छ, हेरिदिनुहुन्छ, राम्रो राम्रो मानेर हेरिदिनुहुन्छ भन्ने आशाका साथ म उपस्थिति भइसकेको छु आज पनि। र मैले यता आएपछि भिडियो चाहिँ अपलोड गर्नै पाएको छुइनँ। अस्ति पनि एउटा त खिचेको छु र पनि आज पनि एउटा खिच्दैछु। म चाहिँ अब भोलि फर्कँदैछु। भोलि फर्केपछि चाहिँ म भिडियो अपलोड गर्नेछु। देख्नुहोस् मेरो ब्याक साइडमा कति राम्रो, माथि हेर्नुहोस् त दृश्य कस्तो राम्रो छ। र हाम्रोतिर चाहिँ अहिलेसम्म पनि खासै त्यस्तो मसिनको प्रयोग हुँदैन। पहिला जस्तै हाम्रोतिर चाहिँ गोरुले नै जोत्ने चलन छ। देख्नुहोस् हेर्नुहोस् यहाँ भतिज र भतिजिनी, भतिजले गोरु जोतिरहेको छ, भतिजिनी चाहिँ यहाँ सियो लाउने चलन। यो चाहिँ पहिलाकै प्रवृत्ति हो नि त। यो चाहिँ देख्नुहोस् है, यो चाहिँ हाम्रोतिर चाहिँ अहिलेसम्म खासै यस्तो मसिनको प्रयोग भएको छैन। ठाउँ ठाउँमा चाहिँ अब त्यो हाते मसिनहरू आएको छ, तर ट्र्याक्टरहरू चाहिँ अहिलेसम्म चलाएको छैन। र यसरी हेर्नुहोस्। अनि मेरो घर उता माथि हो, उयो माथिको चाहिँ मेरो घर, यहाँ माथि यो चाहिँ हाम्रो बारी। यहाँदेखि ऊ माथिसम्म चाहिँ छ, यहाँ माथिसम्म आज सक्ने भन्ने। र यता पारीतिर यो चाहिँ अर्को भिडियोमा नि यही सावा यहाँ, अनि सावा खोला भन्ने यहाँ तल छ। ऊ तल ऊ खोलै नदेखिने रुखहरूले गर्दाखेरि। र ऊ उता चाहिँ सावा कटहरे, यो पर देखिएको गाउँ चाहिँ। र यता भयो वाप्लुखा, यो चाहिँ वाप्लुखा गाविस, यो चाहिँ गाउँपालिका। र मासतिर यो चाहिँ त्यो माथि डाँडा देखेको थियो पल्लोपट्टि, यो माथि त्यो कुहिरो देखेको थियो पल्लोपट्टि चाहिँ भचोत जिल्ला। र यो त्योभन्दा यता उँधोपट्टि चाहिँ हाम्रो खोटाङ गाउँपालिका पर्छ। देख्नुहोस् यतामा हाम्रो गाउँ यस्तै छ। भर्खर घाम लाग्दैछ। अहिले कति बज्यो भने 7:25 भएछ। देख्नु अब मलाई देख्न सक्नुहुन्छ है, बिहानीको घामसँगै म पनि हजुरहरूको सामु उपस्थिति भइसकेको छु। यस्तै छ गाउँठाउँको, हेर्नुहोस् है अब कस्तो राम्रो छ भ्यूहरू पनि। र म आएको पनि यता थुप्रो भइसक्यो। अब भोलि बिहान फर्किँदैछु म पनि। अब आउँदो के गर्ने, आफ्नो जन्मथल छोडेर जानु त मन लाग्दैन, र पनि के गर्नु, अब बाध्यता बस जानै पर्ने हुन्छ। यस्तै छ यो देख्नुहोस्, उहाँ पर गोरु आइरहेको छ हो। मकै लाउने चाहिँ छोरी भतिजिनी। देख्नुहोस् यो गोरुहरू। यो चाहिँ हाम्रो भतिज। म यहाँ पर छोरीले मकैको बिउ लगाइराखेको छ, यस्तोमा लगाइन्छ है। हेर्नुहोस् है, यो जोतेको ठाउँ छ नि, यो उसमा लगाइन्छ। कान्छी हात हल्लाइदे, हात हल्ला न ल। यस्तै छ कस्तो तर दामी भ्यूहरू चाहिँ दामी आउने के, हरियो एकदम। अहिले त पानी परेको परेको भएर मजाले रुख पातहरू पौलिराखेको छ, कस्तो दामी भन्दै म अब के भन्ने र अब बोल्दै जाँदाखेरि गल्ती हुनसक्छ, त्यसको लागि एकदम क्षमा प्रार्थी छु। र यो भिडियोबाट म बिदा लिन पनि चाहेँ। अब धेरै लामो हुने हुन्छ होला। र मेरो च्यानल भिजिट गर्नु भएको छैन भने भिजिट गरिदिनु होला। र भिडियो हेरेर मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन चाहेँ। अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई बाई, मेरो जन्मेको गाउँलाई बाई बाई भन्दै म भिडियो इन्ड गर्न चाहेँ। बाई बाई सबैजनालाई।